पार्टी अध्यक्षले भन्नुभएको थियो केही समय अगाडि, हाम्रो पार्टीमा आउनेले कुनै पनि मौका पाउँदैन, यदि मेरो पार्टीबाट प्रधानमन्त्री बन्नुपर्छ भने नआए हुन्छ, प्रधानमन्त्री मै बन्ने हो, त्यसैले मैले पार्टी खोलेको हो भन्ने खालको अभिव्यक्ति निकै भाइरल छ। यो विषय अलिकति विवादित पनि छ। किन आफ्नो अस्तित्व राजनीतिक गर्ने मान्छेले अरूको अस्तित्व नस्वीकारेको हो?
होइन, यस्तो छ, भिजन र क्रिएसन उहाँदेखि नै आएको हो होइन। योभन्दा अगाडि त यो क्रिएसन र यो भिजनका मान्छे त कोही पनि थिएन होइन। जसले चाहिँ क्रिएसन र भिजन गर्छ, जसले दुःख गर्छ, जसले मौरी काट्छ, त्यसले हात चाट्छ, एउटा उखान नै छ होइन। हाम्रो सर्भेन्ट र हाम्रो चाहिँ आइडल चाहिँ हामीले नै हर्क साम्पाङलाई, हर्क पथलाई, उहाँको क्रिएसनलाई, उहाँको नैतिकतालाई चाहिँ सम्मान गर्दै उहाँ नै चाहिँ त्यो ठाउँमा पुग्नुपर्छ भन्ने हाम्रो पनि के त आवाज हो, हामी आम पब्लिकको पनि आवाज हो। यो आवाजलाई चाहिँ आत्मसात गर्दै चाहिँ उहाँले त्यो बोल्नु भएको हो, त्यसमा कुनै चाहिँ दुईमती छैन। उहाँ प्रधानमन्त्री हुनैपर्छ भन्ने हामी पनि बोक्छौँ त्यो एजेन्डा र भिजन चाहिँ। अनि एउटा चाहिँ तपाईँले जोडिरहँदाखेरिमा चाहिँ अब स्वार्थले नआउनु भनेर भन्नुभयो हो, कतियौँ उहाँको पार्टीमा चाहिँ ठुला पद नपाएर चाहिँ उहाँसँग चाहिँ बिच्किएर चाहिँ त्यो अहिले चाहिँ त्यही पार्टीको चाहिँ खेदो खनिरहेको देखिन्छ समग्र होइन। तर चाहिँ त्यहाँ पदको र एउटा कुनै स्वार्थको कुराहरू बोकेर आउने मान्छेहरू चाहिँ त्यहाँ नआउँदा हुन्छ, डिस्ट्रोय नै हुन्छ तिनीहरू।
अब मेयरहरूलाई विशेष गरी आम जनताले विश्लेषण गर्ने फरक भए पनि राजनीतिक दलहरूले विश्लेषण गर्छ। मेयर भनेको एउटा कुवाको खाल्टाको भ्यागुता हो, त्योभन्दा माथि आउन सक्ने तागत राख्दैन भन्छ। हर्क साम्पाङ कुवाबाट माथि उठ्ने ल्यागत राख्ने व्यक्तित्व हो।
अभियसली मजाले तागत राख्नुहुन्छ। यो सब यो भनिरहँदाखेरि मेरो सन्दर्भमा जोड्दाखेरिमा चाहिँ हिजो जनयुद्धदेखि आएको प्रचण्ड हो, केपी पनि कारागारदेखि आएको मान्छे हो होइन। उनीहरू त एउटा सामान्य एउटा आफ्नो लाइफदेखि मान्छेलाई चाहिँ उकासेर भ्रमित गरेर यहाँ प्रधानमन्त्रीसम्म यो देशको प्रधानमन्त्री हुन सक्ने चाहिँ एउटा क्षमता राख्छ भनेदेखि एउटा क्रिएसन र भिजन भएको व्यक्ति जसले चाहिँ निस्वार्थ देशलाई चाहिँ एउटा चाहिँ देश विकासमा चाहिँ निस्वार्थ तरिकाले चाहिँ खटिराख्नु भएको छ, लागिराख्नु भएको छ, एउटा चाहिँ जनचेतनाको चाहिँ युवाहरूमा एउटा चाहिँ श्रमको एउटा बिगुल फुकिराख्नु भएको छ भनेदेखि त्यो मान्छे किन प्रधानमन्त्री हुन सक्दैन होइन र? प्रश्न त यहाँ होला नि त होइन र। अरूले व्याख्या विश्लेषण कसरी गर्छ मलाई थाहा छैन, तर हिजोका दिनमा म चाहिँ कुनै पार्टीमा चाहिँ आबद्ध नभएको कारणले चाहिँ मैले चाहिँ अब पार्टीमा चाहिँ होमिने चाहिँ बल्ल यो अवसर जुटेको छ। मैले भनेको जस्तो मान्छे भेटाएको छु, भनेको जस्तो भिजन लेभल व्यक्ति उहाँ नै हुनुहुन्छ होइन। उहाँ चाहिँ नगर प्रमुख मात्रै होइन, प्रधानमन्त्री हुने योग्य र दक्षता उहाँसँग छ।
अब अरूलाई स्वीकार्नै तयार हुनुहुन्न उहाँ, हरेक कुरा मै गर्छु भन्नुहुन्छ।
त्यसको एउटै उपाय छ।
एउटा
उहाँले किन स्वीकार्नुहुन्न भन्दाखेरि उहाँ नैतिकवान हुनुहुन्छ, उहाँको चरित्र र छविमा कुनै दोष छैन होइन। कुनै चाहिँ आजसम्म बनेका मन्त्रीहरू कुनै न कुनै भ्रष्टाचार र दुराचारीमा मुछिएका छन् होइन। त्यो जीवितै छ, तपाईँ हामीले देखेकै छौँ, त्यो ज्वलन्त उदाहरण तपाईँ हामी नै छौँ यहाँ होइन र। अब ती व्यक्तिहरूको क्रिएसन र भिजन उहाँले छर्लङ्ग भइसकेपछि तिनी मान्छेले ठुला कुरा गरिरहँदाखेरि एउटा चाहिँ आक्षेप नलागेको, यो एक रुपियाँ पनि भ्रष्टाचार नगरेको मान्छे रिसाउँदैन होइन। उसको बल नै शक्ति हो क्या, उसको चाहिँ त्यो छ नि नैतिकता, उहाँको क्लिन एउटा भिजन र एउटा आफू एउटा क्लिन व्यक्ति भएको कारणले पनि उहाँको हतियार नै त्यही हो, उहाँको बलियो पक्ष नै त्यही हो। हर्क साम्पाङ त्यही भएर जिद्दी गर्नुहुन्छ, त्यो जिद्दी गर्न स्वाभाविक हो। म पनि जिद्दी गर्छु, मैले पनि एक रुपियाँ भ्रष्टाचार गरेको छैन, म पनि छाती खुलाएर भन्न सक्छु होइन, यो देशको नैतिकवान एउटा जिम्मेवारी युवा म पनि हो भनेर।
तर जिद्दी गर्न पनि त हिजो अभियन्ता हुनुहुन्थ्यो, अभियन्ता हुँदा एउटा मुद्दा लिएर उठ्नुभयो। अहिले उहाँको मुद्दा भन्दा पनि राष्ट्रिय मुद्दा प्राथमिकता हो। तसर्थ त्यसैले जन्माएको तपाईँहरूको श्रम संस्कृति पार्टी जो माटोको चिन्हले लोकप्रिय रहेको छ, त्यो हामी स्वीकार्न पनि तयार छौँ। तर उहाँको कहिलेकाहीँ अभिव्यक्ति जातीय रूपमा आउँछ कि दमाई, सार्की, कामी सिधा भनिदिनुहुन्छ त्यस्तो।
होइन, म तपाईँहरूलाई यो बारेमा म एउटा जस्टिफाई गर्छु। यो बारेमा चाहिँ उहाँले चाहिँ तपाईँहरूले त्यो क्लिप देखिराख्नु भएको छ, त्यो क्लिप चाहिँ कसको भन्ने कुरा पहिले बुझ्नुपर्छ। त्यो भिडियोको क्लिप के छ भन्ने कुरा के हो त, पुरा क्लिप म तपाईँहरूलाई यहाँदेखि म सुनाउन चाहन्छु। धेरैजसो पूर्वका मान्छेहरूले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने संस्था चलाउनुहुन्छ होइन।
हो
यो एउटा चाहिँ अहिले पछिल्लो समय पार्टीगत हिसाबमा पनि गएको छ, एमएनओ भन्छ त्यसलाई, सर्टकटमा इङ्ग्लिसमा एमएनओ भन्छ।
एमएनओ।
उनीहरूको एजेन्डा के छ भन्दाखेरि हामी यो देशको मूलवासी हो, यो हाम्रो देश हो, छेत्री बाहुन कपसियाबाट आएका हुन्, तिनीहरूलाई त्यतै खेद्नुपर्छ, गोरु काटेर खान पाउनुपर्छ भन्ने इबत भिजन बोकेका मान्छे हुन् होइन।
हो।
उनीहरूले तर्क गर्दाखेरिमा हर्क साम्पाङले तपाईँहरूको एजेन्डा के त, तपाईँहरूको चाहिँ भिजन के त, तपाईँहरूको भिजन त जतै छेत्री बाहुनलाई उचालेको छ, मधेसीलाई उचालेको छ, छेत्री बाहुनलाई चाहिँ काट्नुपर्छ, मार्नुपर्छ भनेको मात्रै देख्छु यो भन्दै खोज्दै हुनुहुन्थ्यो उहाँले। तर चाहिँ अब पत्रकार साथीहरूले कसले क्लिप काटेर चाहिँ यो चाहिँ हामीहरूलाई भने हो है, यसले जातको कुरा गरे आयो भनेर चाहिँ त्यो चाहिँ गलत प्रचार भएको। उहाँले चाहिँ
भनेपछि हर्क साम्पाङ जाति विभेद ल्याउने, समाज भड्काउने व्यक्ति त होइन।
कदापि होइन, कदापि होइन। उहाँले त्यस्तो गर्नुभयो भने हामीले साथ छोड्छौँ, त्यो हेक्का राख्छु म है। राम्रो उहाँको भिजन, उहाँको छविलाई देखेर हामीले सपोर्ट गरेको। भोलि आएर उहाँ चाहिँ त्यो ठाउँमा पुगिरहँदाखेरिमा हामीसँग अहिलेको समयमा पनि उहाँले चाहिँ त्यो तरिकाले चाहिँ धर्मलाई, जातलाई विभाजन गरेर बोल्नुभयो भने हामी साथ छोड्छौँ।
यो तपाईँ यति बेला साँच्चीकै भन्नुपर्दा केन्द्रीय सदस्यको हैसियतले बोलिराख्नु भएको छ।
हजुर, हामी साथ छोड्छौँ। हिजोको दिनमा पनि म एउटा स्वतन्त्र भइरहँदाखेरिमा चाहिँ हामीले बालेनलाई सपोर्ट गरिरहेको, रविको बारेमा सपोर्ट गरेर मैले 3-4वटा भिडियोमा इन्टरभ्यू दिएकै थिएँ, यो मान्छे राम्रो छ है भनेर। तर पछि पछि कालान्तरमा यिनीहरू पछाडि पछिल्लो समयमा चाहिँ आफ्नो चाहिँ असली औकात देखाइसकेपछि उनीहरूको रूपहरू केही न केही चाहिँ हामीलाई चाहिँ अलिकति नमजा लाग्यो। ती रूपहरूले चाहिँ, उनीहरूको अभिव्यक्तिहरूले चाहिँ, उनीहरूले गरेका कामहरूले चाहिँ, व्यवहारले चाहिँ हामी अलिकति तरङ्गित र त्रसित भएर चाहिँ साथ छोडेको छु।
भनेपछि आजको दिनमा हर्क साम्पाङ बाहेक तपाईँले रवि बालेन रोज्नुहुन्न।
कुनै अभियसली तुलनै गर्न मिल्दैन। बालेनलाई किन त तुलना गर्न मिल्दैन भनेदेखि हिजोको जेनजी आन्दोलनमा कहाँ थियो त त्यो मान्छे? जेनजीलाई उस्काउने, जेनजीले आएर चाहिँ प्रधानमन्त्री बन है, यो देशको जिम्मेवारी र कहाँ त थाहा पाइ भन्दाखेरिमा चाहिँ कुनोमा लुकेर बस्ने, अनि चाहिँ 80-84 वर्षको चाहिँ उठ्नै नसक्ने चाहिँ महिलालाई चाहिँ त्यो बजेलाई चाहिँ त्यो क्यान्डिडेटमा ढकुल्ने, आफ्नो सल्लाहकारलाई गृहमन्त्री बनाउने, त्यो हैसियत कहाँबाट आयो त? त्यो परिचालित मान्छे नभइदिएको भए त्यो हैसियत कहाँबाट आयो?
भने त्यसरी भन्ने हो भने त तपाईँहरूलाई पनि त तपाईँ एउटा रिदम मगर भन्ने व्यक्ति, युवा नेता, भोलिको लागि हामीले अहिले नै शुभकामना दिउँ।
हजुर
कुनै मन्त्रीमण्डल पदभित्र तपाईँको आसन होला, हामी त्यसको लागि तयार छौँ स्वागत गर्न।
हजुर,
त्यो भन्दै गर्दाखेरि पनि हिजो रवि रोजेको, हिजो बालेन रोजेको मान्छे आज त्यो मान्छे खराब भन्दै गर्दा आमा आफ्नै आमा बुवालाई आमा बुवा चाहिँ गलत हो, पल्लो घरको आन्टी चाहिँ ठिक भने जस्तो भएन।
होइन यस्तो छ, बाबा आमाले गरेका गलतहरूलाई पनि हामीले औलाउन सक्नुपर्छ कि तपाईँहरूले यहाँ गलत गरिराख्नु भएको छ है। जहिले पनि रेगुलेसन भन्ने कुरा घरदेखि नै तय गर्नुपर्छ होइन। लडाइँ त घरदेखि नै हुन्छ, घरकालाई बल्ल सही ठाउँमा ल्याउन सक्यो भनेदेखि न देश समाज राम्रो हुने हो। तर हिजोका दिनमा म एउटा पार्टीमा नभएको कारणले मैले चाहिँ उहाँलाई स्वतः स्फूर्त रूपले चाहिँ एउटा समर्थन गरेर साथ दिएको मान्छे हो म पनि होइन। यदि म उहाँको पार्टीकै मान्छे भइदियो भने त म किन चाहिँ छोड्थेँ त होइन? यो मान्छे गलत हो किन भन्थेँ त? रवि त फसेकै होइन, रविलाई त फसाइएको हो भनेर म पनि भन्थेँ होला नि। तर मैले अहिले के भनिरहेको छु भन्दाखेरि यसरी बुझ्नुहोस् न तपाईँहरूले, यो स्वतन्त्र व्यक्ति हो, मैले स्वतन्त्र तरिकाले स्वतः स्फूर्त रूपमा चाहिँ एउटा राम्रो क्यान्डिडेटलाई चाहिँ समर्थन साथ दिनु चाहिँ मेरो जिम्मेवारी हो है, मेरो नैतिक एउटा चाहिँ अधिकार हो भनेर मैले त्यसरी सपोर्ट गरेको।
अब विशेष गरी तपाईँहरू जस्ता व्यक्ति अहिले पूर्वमा अझ धेरै तपाईँहरूको पार्टीको सङ्गठन विस्तार भइरहेको अवस्था छ, देशव्यापी रूपमा तपाईँहरू तयारी अवस्थामा पनि हुनुहुन्छ।
हजुर हजुर,
तर पनि यसबीचमा हर्क साम्पाङले कुलमान घिसिङ, बालेन्द्र शाह, रविसँग एकता गरेको भए हुन्थ्यो भने आज ठुलो थियो, सपना मात्रै देखे, त्यो पुरा हुन सकेन। आखिर किन मिल्न सकेन? वैकल्पिक पार्टी भनेर उदाएका यी पछिल्लो केही तत्त्व, केही व्यक्तिहरू उहाँहरू वैकल्पिक हुन सक्नु भएन नि।
हामीले पनि हिजोको दिनमा यस्तै सोचेको, बालेन, हर्क, रवि, कुलमान एकै ठाउँमा मिल्नुपर्छ है अबको देश बनाउनलाई भनेर अघिल्लो समयमा हामीले भनेको। तर उनीहरूले आफ्नो नैतिकताको हिसाबमा चाहिँ गलत मान्छे ठहरिँदै गर्दाखेरिमा चाहिँ उहाँ एउटा चाहिँ क्लिन व्यक्ति भएको कारणले चाहिँ हाम्रो हर्कपत चाहिँ क्लिन व्यक्ति भइरहेको भएको कारणले पनि उहाँ चाहिँ मिल्न खोज्नुहुन्न। तर पछिल्लो समय देश जब चाहिँ समृद्धतिर लर्किन्छ, जब चाहिँ देश बनाउने हाम्रो एउटा सोच हुन्छ होइन, एउटा शक्ति सञ्चय गर्नुपर्ने हुन्छ, त्यतिखेरमा चाहिँ हामी गठबन्धन गर्न सक्छौँ, मिल्न सक्छौँ। किनभने पुराना दललाई चाहिँ पाखा लाउन लगाएलाई पनि हामी नयाँ चाहिँ मिल्नुपर्ने चाहिँ नमिलेर सुखै देख्दैन मैले पछिल्लो समयमा चाहिँ। तर अब त्यो रणनीतिहरू, त्यो स्ट्राटेजीहरू हामी खेलिरहेछौँ, अब हेरौँ न के हुन्छ। हामी सम्भवतः एउटै भिजन एउटै एजेन्डा भइसक्यो भनेदेखि हामी मिल्छौँ होला।
भनेपछि आशा गरौँ भोलिको दिनमा आवश्यक परे वैकल्पिकहरू एकै ठाउँमा आउन सक्छ।
हो, गठबन्धनको निम्ति चाहिँ हामी एउटै ठाउँमा हुन सक्छौँ, किनभनेदेखि पुराना शक्तिलाई हामी डिस्ट्रोय गर्नलाई पनि चाहिँ त्यो शक्ति, त्यो नयाँ शक्तिको चाहिँ एउटा चाहिँ पावर चाहिँ एक ठाउँमा चाहिँ ल्याउनको लागि चाहिँ हामी गर्न सक्छौँ।
तपाईँ जस्ता स्वतन्त्र व्यक्तिहरू किन स्वतन्त्र रहन सकेन? लामो समय स्वतन्त्र रहनुभयो, कसै कहिले बालेनलाई कहिले रविलाई सपोर्ट पनि गर्नुभयो, तर यति बेला पार्टीमा आबद्ध हुनुपर्ने के देख्नुभयो कि भोलि पर्सि त्यो पद पाइँदैन भनेर हतार हतार चाहिँ त्यहाँ जानुभएको छ?
यस्तो छ, म हिजोको दिनमा जाने भए रविकै पार्टीमा जाने भयो भने मैले राम्रै पद ल्याउँथेँ होइन। मलाई पदसँग भन्दा पनि मलाई मेरो देशसँग चिन्ता छ होइन। तर चाहिँ म राजनीति गर्न चाहिँ होमिएको मान्छे चाहिँ होइन होइन। तर समयले चाहिँ राजनीतिमा परिवेश गरायो, काँधमा जिम्मेवारी थाप्नुपर्छ है, हामी नै गर्नुपर्छ यो देश। हर्क साम्पाङले भनेको जस्तो ऐनामा, आफ्नो ऐनामा हेर्नुहोस्, जो देखिन्छ त्यो ऐनामा त्यही हो देश बनाउनु भनेर यहीलाई चाहिँ फलो गर्दै अब हुँदैन। अब हुन त म जस्ता युवाहरू सबै पार्टीमा लागेर चाहिँ अन्धभक्त भएका छन्, तर चाहिँ म सचेत छु होइन, जसले चाहिँ सही के हो गलत के हो भन्ने विषयलाई चाहिँ निहाल्न सक्छु होइन। त्यो क्षमता र खुबी मसँग भएको कारणले नै म हर्कपथलाई पछिल्लो समयमा, अबको यो समयमा चाहिँ हर्कपथको भिजनमा चाहिँ यो देश चल्नै पर्छ। अबको यो चाहिँ तपाईँको यो इलेक्सनमा चाहिँ जसरी भए पनि राम्राले जित्नै पर्छ, होइन भनेदेखि तपाईँहरू पनि अब खै के गर्नुहुन्छ, हामी त विदेशीहरू बाहेक अर्को विकल्प हुँदैन, किनभने यहाँ भविष्य नै हुँदैछ होइन।
यसरी बुझ्दै गर्दा तपाईँ आफै युवा नेता भएको हिसाबले काठमाडौँका मेयर बालेन्द्र शाहलाई चाहिँ सामाजिक सञ्जालमा देख्नेहरूले त्यो पक्ष विपक्ष विरोधीहरूले के भने त्यो अलग कुरो, तर मैले प्रश्न रूपमा देखेको बालेन्द्र शाहलाई चाहिँ आधुनिक मेयर, धरानका मेयर हर्क साम्पाङलाई ढुङ्गे युगका मेयर भन्दा रहेछ। के हो साँच्चीकै भारी बोक्दैमा ढुङ्गा बोक्दैमा ढुङ्गे युगकै मेयर हुने हो कि आखिर अहिलेको आवश्यकता अनुसार चाहिँ उहाँले परिवर्तन हुन चाहनुभयो?
आवश्यकता छ, विकासका वेहरू धेरै छन् होइन। अब बालले सुटबुट लाएर चाहिँ अब बसेर चाहिँ अर्डर दिएर काम गर्छ होला, तर हर्क साम्पाङको भिजन चाहिँ श्रमलाई अगाडि सार्ने, श्रम र मान्छेको सम्बन्ध के हो त भन्ने विषयलाई चाहिँ उजागर गर्ने उहाँको यो एजेन्डा हो क्या होइन। जसरी चाहिँ हामीले अहिले बालेन शाहलाई आफ्नो अफिसमा जाँदाखेरिमा उहाँसँग हामी भेट्न सक्दैनौँ, तर हर्क साम्पाङ त्यही ग्राउन्डमा भेट्न सक्छौँ जहाँ चाहिँ एउटा चाहिँ आम पब्लिकसँग चाहिँ काम गरिरहेको देख्न सक्छौँ। हामीले खोजेको नेता त त्यो हो नि त, हामीले खोजेको नेता त त्यो हो जोसँग हामी दुखी हुँदाखेरिमा पनि उहाँ हाम्रो साथमा आएर चाहिँ हाम्रो दुःखलाई आत्मसात गर्ने सक्ने एउटा मेयर खोजेको हो नि त। हामीले त्यस्तो सर्भेन्ट खोजेको हो नि त। हामीलाई सुटबुट लाएर चाहिँ अर्डर दिने खालको हामीलाई त्यो मेयर चाहिएको होइन क्या। हामीलाई त हामीसँगै हिँड्ने, हाम्रो दुःखलाई चाहिँ रियलाइज गरेर हामीलाई सान्त्वना दिने होइन, हाम्रो खुसीमा रमाउने, हाम्रो दुःखमा रुने, त्यो टाइपको मेयर खोजेको हो। यानि कि यो होइन कि चस्मा लाएर कोट लाउँदैमा चाहिँ हिँडेर चाहिँ अर्डर दिने हामीलाई मेयर यो चाहिँ चाहिएन। तर मान्छेले इभन भन्छ होला, बालेनको अनुहार देख्छ होला, कालो चस्मा कालो दारी लगाएको होइन, गाडीमा टक्क हिँड्छ होइन, उसको स्टाइलिस छ अहिलेको मान्छे होइन। अनि त्यो भएर चाहिँ त्यो स्टाइल देखेर पनि मन पराउनेहरू धेरै होलान्, तर हर्क साम्पाङसँग त्यो भिजन अलिकति मिल्दैन। उहाँको भिजन छुट्टै छ, बालेन्द्रको छुट्टै छ। बालेन्द्रको भिजन के हो मलाई अचम्म थाहा छैन होइन, तर ऊ चाहिँ अलिकति मान्छे स्टाइलिसै हो, तर चाहिँ भिजन चाहिँ जुन भिजनले देश बन्छ त्यो भिजनमा चाहिँ हर्क साम्पाङ हुनुहुन्छ है।
अब त्यसरी हेर्ने हो भने तपाईँ अहिले एउटा क्याफेमा हुनुहुन्छ, सुकिलो मुकुले हुनुहुन्छ, च्याट्ट बडी जिमसिम जानुभएको बडी खाइलाग्दो देखिएको छ।
हजुर हजुर,
तर राजसपालाई जसरी रबि लामिछानेको टाउको देखाएर पार्टी चलाएको आरोप लाग्छ, तपाईँको पार्टीलाई पनि त हर्क साम्पाङ एउटा झाडी फाट्दै गरेको अवस्थामा देखेर त जनताले मन पराए, उनी साँच्चीकै श्रमका पिता हुन् भनेर चिने। तर उता हर्क साम्पाङलाई देखाएर तपाईँ चाहिँ यहाँ क्याफेमा के गरिराख्नु भएको छ त?
होइन यस्तो छ, एउटा नारा छ क्या, एउटा नारा छ नि, हर्क साम्पाङको एउटा नारा छ, हप्तामा 6 दिन आफ्नो लागि, एक दिन देशको लागि। म शनिबार शनिबार प्रत्येक शनिबार श्रमदान गर्न जान्छु त्यो देशको निम्ति है। अब यहाँ चाहिँ हर्क साम्पाङको नाम टाउको बेचेर खाने भन्नुभन्दा पनि मैले अरू टाइम चाहिँ के गरिरहेको छु भन्नेतिर जाँदा चाहिँ बेटर हुन्छ। किनभनेदेखि शनिबारको दिनमा म लगायत मेरो टिम लगेर म चाहिँ श्रमदान गर्न डेली जान्छु। त्यो दिनभरि म श्रमदानमै खटिएको हुन्छु।
टिम भन्नाले के गर्नुहुन्छ तपाईँ?
जो मेरो टिम छ, मेरो युवाहरूको चाहिँ फोर्स छ, म एउटा टिमको चाहिँ एउटा फोर्स चलाउँछु। त्यो भएको कारणले पनि ती युवालाई लगेर श्रमदान के हो त भन्ने विषयमा चाहिँ उनीहरूलाई चाहिँ उजागर र चेतनाको चाहिँ बिगोल फुकाउने काम गर्छु श्रमसँग।
यो टिम भन्नाले अहिले जसरी आलो काँचो मानेका जेनजीका टिमहरू छन्, फरक फरकबाट फरक फरक ढङ्गबाट अगाडि बढिरहेको छ, त्यही खालको हो तपाईँहरू पनि एउटा सीमित टिम छ, कतै आवश्यक पर्दा जाने नत्र एकै ठाउँमा गन्थन गरेर बसिराख्ने, त्यो आवश्यकता कसैले रिमोट चलाइदिएको जस्तो अवस्थामा हो कि तपाईँको टिम?
होइन, मैले सम्भवतः हजुरले चाहिँ म तपाईँलाई अलिकति अवगत गर्न चाहन्छु मेरो अलिकति पृष्ठभूमितिर।
हजुर।
म हिजोको दिनमा चाहिँ युवा, स्वतन्त्र युवाहरूको चाहिँ एउटा फोर्स टिम चलाएर जसरी चाहिँ रवि, बालेन, हर्कहरूलाई चाहिँ त्यो क्यान्डिडेटमा पुर्याउने, साथ समर्थन दिने, उहाँहरू जस्ता मान्छेलाई प्रबन्धन गर्ने काम चाहिँ त्यो टिमले गर्दै आएको छ होइन। तर चाहिँ त्यो होइन कि त्यसको चाहिँ गलत चाहिँ त्यसको अर्थ लगाउन जरुरी छैन त्यहाँदेखि, किनभने हामीले चाहिँ शक्तिको कहिले पनि दुरुपयोग गरेका छैनौँ, त्यो पनि गर्न पनि नपरोस्। तर कहीँ न कहीँ हामीले गरेको कामले देश र जनताको हितको लागि मात्रै काम गर्ने भनेर चाहिँ म जुनै काममा पनि देश र जनताको हितमा मात्रै काम गर्छु होइन। जुनै क्षेत्रमा होस्, हामी व्यापार व्यवसाय जुनै गर्दाखेरिमा पनि जनता र देशको हितमा यो काम छ कि छैन त भन्ने बल्ल त्यो विषयलाई चाहिँ हामीले चाहिँ भेरिफाई गरेर बल्ल त्यो कामहरू चाहिँ हामीले सञ्चालन गर्छौँ। त्यो टिम भनेको चाहिँ हाम्रो स्वतन्त्र युवाहरूको फोर्स हो, जसले चाहिँ तपाईँहरू जस्ता मान्छेलाई पनि दुःख परेको बेलामा हामीले के गर्न सक्छौँ त, ती कुराहरू चाहिँ हामीले गर्छौँ।
अब अहिले तपाईँ आफै पनि जेन्जीलाई नजिकबाट निहाल्नुभयो, जेन्जीको सरकार पनि हेर्नुभयो, हिजोका राणा पछिका विभिन्न तन्त्र पनि हेर्नुभयो, समग्रमा कुन चाहिँ उचित हो व्यवस्था?
व्यवस्था जेन्जीहरूले गरेको, जेन्जी भाइ बहिनीहरूले गरेको रेभोल्युसन एकदम बेटर थियो होइन, समग्रमा भन्दाखेरि, जसले चाहिँ एउटा देशकै निम्ति गरेका थिए ती रेभोल्युसनहरू। तर बिचराहरू उनीहरूले गरे तर हाइज्याक भइदियो कि, होइन,
भनेपछि जेन्जी आन्दोलन हाइज्याक भएको
हाइज्याकै भयो नि, लग्यो नि अर्कोले, लाने चाहिँ ती पुराना दलकै पार्टीदेखि सञ्चालित मान्छेले त लग्यो त, अहिले त छर्लङ्ग छ
लाने चाहिँ को हो? अनि सुदन गुरुङ जस्ता व्यक्तित्वहरू अगुवा भनेर हिँडेका छन्, उनीहरूबाट हाइज्याक भयो कि उनीहरूले हाइज्याक गरेका हुन्?
बिचरा। सुदनलाई पनि एउटा बलिको बोक्रा बनाएका हुन् है, समग्रमा यसरी बुझौँ हामीले, उसलाई चाहिँ एउटा युज मात्रै गरेका हुन् होइन, अहिले सर्लङ्गै छ है। तर चाहिँ उनीहरूले गरेको रेभोल्युसन राम्रो थियो, यो एउटा समय थियो, यो एउटा मौका थियो, तर भए पनि यिनीहरू चुके, जितेर पनि हारे है। तर चाहिँ पुरानै दलका मान्छेहरूले चाहिँ हाइज्याक गरेको। अहिले किन त यो हाइज्याक किन गरे त भन्ने कुरा तपाईँ हामीलाई जीवितै छ, छर्लङ्गै छ। किन त भन्दाखेरिमा चाहिँ जेनजीहरूको अहिलेको चाहिँ एजेन्डा के छ त भन्दाखेरिमा चाहिँ हत्यारालाई कारवाही गरियोस्, भ्रष्टाचार गर्नेलाई के त कारवाही गरियोस् भन्ने छ नि त। खै त अहिलेको जेनजीको यदि हाइज्याक नभइदिएको भए अहिलेको जेनजीले पारित गरेको गृहमन्त्रीले प्रधानमन्त्रीले के गरेका त होइन? काम त केही पनि गरेन। कामै नगरिसकेपछि अनि हामीले कहाँको सरकार भन्ने त, जेनजीको सरकार भन्ने त पार्टीको सरकार त रहेछ नि होइन। यसरी हाइज्याक भएको हो, हामीले यसरी बुझ्यौँ
भनेपछि सडकमा टाउकोमा र आफ्नो शरीरमा गोली खान तयार र रगत बगाउने जेन्जी थिए, तर कुर्सीको लागि दौडधुपमा चाहिँ जेन्जीका बाजेहरू दौडधुप गरे।
हो।
तसर्थ
तिनीहरू सबै परिचालित नै थिए होइन। बारबरा फाउन्डेसनका मान्छेहरू छ प्रायः होइन, उनीहरू कुनै न कुनै त्यही पुरानै दलहरूसँग चाहिँ साँठगाँठ भएको देखिन्छ अहिलेसम्म होइन। हो, त्यो हाइजेक भएका बिचरा।
तपाईँ युवा नेता भएको हिसाबले अहिले जेन्जीहरूले सडकमा गरेको आन्दोलन हिजो रबि लामिछानेले सदनमा गरेका थिए भनेर रासपाहरू एक खालको ढोल बजाइरहेका छन्। साँच्चीकै रबि लामिछानेले हिजो सदनमा यो खालको क्रान्ति गरेका थिए, अर्थात् जेन्जीले उठाएको माग र मुद्दा उठाएको हो?
जेनजीको माग र मुद्दा उनले उठाएका होइनन्, उनीहरूले भ्रष्टाचारको विरुद्धमा चाहिँ आवाज उठाएका थिए होइन,
अनि जेन्जीले ल्याएको मुद्दा पनि त त्यही हो नि,
भ्रष्टाचारको विरुद्धमा उठाएका थिए। जेनजीको त मुद्दा त्यो होइन नि त, जेनजीले त करप्सन रोक्नु पर्यो भनेको मात्रै हो, करप्सनको लागि लडेका हुन् होइन, भ्रष्टाचारको विरुद्धमा मात्रै।
स्थिर सरकार चाहियो।
हामीलाई चाहिँ यही देशमा चाहिँ एउटा गरी खाने, एउटा यही देशमा चाहिँ भविष्य चाहियो भनेका हुन्। तर रवि त एउटा मुखौटा मात्रै हो जसले चाहिँ त्यो ठाउँ खोजिरहेका थिए, त्यो ठाउँ तिनले चाहिँ त्यो पद खोजिरहेका थिए, त्यो पदमा जानको लागि उनले गरेका यी बिठ्याइका कुरा मात्रै हुन् भन्ने अहिले प्रुफ भयो नि त होइन।
तर यही मुद्दा त रविले पनि त उठाएको हो नि सदनमा।
उनी पनि त दुई दुईचोटि गृहमन्त्री भएको थियो, खै के गर्न सके? गृहमन्त्रीभन्दा पावरफुल अरू कुनै पद छ र त्यहाँ कारवाही गर्नको लागि होइन? करप्सन गर्नेहरूलाई चाहिँ कारवाही गर्नको लागि त्योभन्दा ठुलो पद छ र त्यहाँ
अनि यसरी भन्दै गर्दाखेरि त रबि लामिछानेले केही नगरेको भए उनी नखुमा रहँदै गर्दा पनि कार्यालयमा तस्बिरै राखेर पनि त अहिले पार्टी प्रवेश गर्नेको लर्को छ त।
होइन।
रविकै टाउको लागि प्रवेश गरेको होइन राजसभामा।
उनको रविको चाहिँ एउटा मात्रै चाहिँ एउटा राम्रो पोइन्ट छ, त्यो चाहिँ भगवान्ले दिएको छ होइन। उनीसँग चाहिँ कन्फिडेन्ट लेभल चाहिँ एकदम राम्रो छ। उनलाई र उनको पार्टीलाई जोगाएको भनेको उनको कन्फिडेन्ट लेभल, होइनलाई होलाई पनि होइन कि होइन भन्न सक्ने त्यो कन्फिडेन्ट उनीसँग छ होइन। त्यो कन्फिडेन्टले मात्रै उनलाई जोगाएको, नत्र भनेदेखि उनीसँग भिजन एउटा पनि देखिँदैन। उनको भिजन के त? भ्रष्टाचारलाई जेल हाल्ने मात्रै उनको भिजन। दूरदर्शी होला नि त, पारदर्शी र दूरदर्शी भने के त होइन? हामीले जनताले गर्ने के त होइन? भ्रष्टाचारलाई मात्रै जेल हाल्छु भनेर मात्रै हामी त्यो देशमा त एउटा भविष्य खोजिरहेको युवाहरू हो नि त। हामीले रोजगार पाउनु परेन यहाँ। उनले भनेका छन् मैले चुनाव जित्न बित्तिकै 100 जनालाई चाहिँ देशमा झिकेर म फ्री टिकट फ्री के जाति गरेर चाहिँ म यहाँ नेपाल ल्याएर चाहिँ रोजगार दिन्छु भनेर। तर पछिल्लो समय उनले चुनाव जितिरहँदाखेरिमा चाहिँ के भनेको छ तपाईँले अभिव्यक्ति सुनिरहनु भएको होला होइन र? तिनी मान्छे पनि फ्रड होइनन् भन्नेमा कुनै दुई मतै छैन होइन। तर उनलाई चाहिँ आफ्नो कन्फिडेन्टले मात्रै जोगाएको, उनको पार्टीलाई कि आफ्नै कन्फिडेन्टले मात्रै जोगाएको, अरू तिनीमा भिजन देखिँदैन।
अब रबि लामिछानेको पार्टीमा रबि लामिछानेको मूल एजेन्डामा भिजन छैन भनेदेखि हेर्नुहोस् त, पूर्व प्रहरी प्रमुख, पूर्व नेताहरू, त्यस्तै गरी समाजका विशिष्ट व्यक्तिहरूको लर्को लागेको छ, जो बाजा गाजा सहित रासपा पार्टी कार्यालयमा प्रवेश गरिरहेको अवस्था छ। के तपाईँले भन्नुभएको जस्तै हावामा छिरिरहेका छन् ती व्यक्तिहरू?
पूर्व आइजिपी भए पनि काम उनीहरूसँग हेर्नुहोस्, फर्स्ट अफ अल के हुन्छ भन्दाखेरि भिजन खै त भिजन, रविको भिजन हेर्नु परेन त, खै त रविको भिजन, भिजन अनुसार जाने होला नि त त्यहाँ।
भनेपछि हर्क साम्पाङको तुलनामा रबि लामिछानेको भिजन छैन।
खै त भिजन, भिजन त हुनु पर्ला के अरे, भ्रष्टाचारीलाई मात्रै जेल हाल्छु भनेर खै त हाल्नै सकेन त, गृहमन्त्री हुँदाखेरि त हाल्न सकेन भन्छ, अब कुन भिजनले बोल्ने अब उहाँ होइन र? अब लर्को लाग्यो होला उहाँको स्टन देखेर, उहाँको चाहिँ त्यो मोटिभेसनल चाहिँ भिडियो पुरा स्पिच देखेर चाहिँ कन्फिडेन्ट देखेर मान्छे आउनेको लर्को होला, त्यो छुट्टै हो। तर भिजन लेभल मान्छेको पछाडि हिँड्नु पऱ्यो नि त होइन? भिजन खै त भिजन, गृहमन्त्री दुई दुईचोटि हुँदाखेरिमा पनि एउटा हतियारलाई पक्र्न नसक्नु भनेको उहाँको दम भन्ने के भन्ने
होइन, हिजो राजाको पालामा सुहाउन नसकेको कैलाश सूर्य जस्ता व्यक्तिलाई पक्राउ गरेर तागत देखाएको होइन, जो 25वटा फाइल खोल्दैमा नेपाली काङ्ग्रेसको भाउजूमा एक छत्र राज गरेर बसेका, छत्र छाया बसेका व्यक्ति रुखै हल्लाएर ढालेका होइन।
खै त कहाँ, खै त खोलेको, फाइल खोलेको खै त, अनि खोल्दैछु खोल्दैछु भन्ने खै त खोलेको।
होइन, खोले लगत्तै उनी पक्राउ परे त पूर्ण त उनको सरकारै ढलिसकेपछि दैचुराले सरकार ढलेको होइन।
अब भित्र कसरी के गरी ढल्यो भन्ने कुरा त्यो राजनीतिका धेरै त्रुटिहरू वेहरू हुन्छन्, भित्र त्यहाँ के के छ भन्ने कुरा तपाईँ हामीले चाहिँ एउटा चाहिँ सम्भावना साधारण मान्छेले चाहिँ आकलन गरेर चाहिँ भ्याइँदैन होइन। तर हामीले त काम हेर्न जाने हो नि त त्यहाँ, हामी त काम गरेर पठाएको हो नि त त्यो मान्छेलाई त्यहाँ। गृहमन्त्री हुँदाखेरिमा पनि चाहिँ एउटा सिङ्गो भाँचेन भनेदेखि त कुन आधारले विश्वास गर्ने?
होइन, कामकै कुरा गर्ने हो भने त अहिले पनि त नेपाल एकीकरण गर्ने पृथ्वीनारायण शाह भन्ने एक जमात छ जो पृथ्वीनारायण शाहलाई खुट्टामै ढोक्छ, अर्को जमात छ भेट्यो भने मुखमै थुक्ने अवस्थामा पनि त छ नि। तर एकीकरण त गरेका हुन् नि त, उहाँलाई त सल्युट गर्नुपर्ने होला नि।
यस्तो छ, मैले मान्छु एकीकरण गर्नुभयो, हामीले कहिले चाहिँ एकीकरण गर्नु भएन भनेर भनेको छ, हामीले त सधैँ भनेको छ नि एकीकरण गर्नुभएको होइन, देशलाई मिलाउनु भएको, जिल्लालाई मिलाउनु भएको हो होइन भनेर हामीले त भनिरहेको छौँ, मैले त भनेको छु, मैले भनिराखेको छु।
होइन, समय
तर यहाँ नभन्ने जति छन् नि, नभन्नेहरू छन् नि, ती नभन्नेहरू, ती चाहिँ पृथ्वीनारायणलाई ठुक्नेहरू, तिनीहरू सबै यमुनाको मान्छेहरू हुन् होइन, जसले चाहिँ यहाँ जातिवादका लडाइँहरू गर्न खोज्छन्। त्यो चाहिँ हामीदेखि मान्ने छैन है, यो लेखेर राख्नु, त्यो मान्ने चाहिँ हामीलाई छैन। तर हाम्रै नाक थेप्चे गरेका दुई चार जनाहरू छन् जसले चाहिँ जातीयताको लडाइँहरू गर्न खोज्छन्, जसले चाहिँ आफ्नो जाति मात्रै राम्रो, जाति मात्रै ठुलो भन्ने कुराहरू गर्छन्। हो, त्यही व्यक्तिहरूले हो पृथ्वीनारायण शाहलाई ठुक्न जाने, हामी होइन। पृथ्वीनारायण शाहको योगदान त्यति नै छ है, त्यति नै छ, हामी पुच्छौँ पनि उहाँलाई, त्यति नै छ, हामी उहाँलाई ठुक्दैनौँ।
हो।
यति लेखेर राख्नु, श्रम संस्कृति पार्टीले पृथ्वीनारायण शाहलाई कहिले पनि ठुक्दैन।
तर रबि लामिछानेलाई नेसनल मण्डेलासँग तुलना गर्छ धेरैले। उनी पनि पटक पटक जेल बसे, उनले पनि ठुलो त्याग गरे राजनीतिको लागि। अहिले रबि लामिछाने पनि त्यही खालको अवस्थामा छ। जो रबि लामिछाने नखुमै बसेर संविधान लेखिरहेको कुरा पनि चर्चामा आएको छ।
सुन्नु न, जेल बस्दैमा कुन चाहिँ त्याग अर्थ होला नि त, त्यागको के अर्थ छ त्यहाँ, अर्थ होला नि त होइन र?
होइन, अर्थ आउने क्रममा छ।
किन त्यहाँ गयो त उनी? जनताले पठाएको त होइन, हामी पब्लिकको लागि गएको त होइन नि त, जेल हाम्रो लागि गएको हो र ऊ, जेल कारागार हाम्रो लागि गएको त होइन नि। आफैले रचेको एउटा चाहिँ जो सहकारी चाहिँ 7वटा 8वटा सहकारीमा चाहिँ उसको चाहिँ त्यसरी ब्लेम लागिरहँदाखेरिमा चाहिँ, त्यसरी आरोप लागिरहँदाखेरिमा चाहिँ पुष्ट्याउन नसक्दाखेरि जेल गएको हो। त्यो हामी जनताको निम्ति गएको हो र जेल हाम्रो जनताको निम्ति गएको भए त्यो एउटा इतिहासमा अर्को नाम लेखिन्थ्यो, तर हाम्रो लागि होइन नि त ऊ गएको।
होइन, जनताकै लागि गएका, जनताकै लागि काम गरेका व्यक्ति चाहिँ को छन्?
जनताको लागि गएका भने आजभन्दा अगाडि मदन भण्डारी थिए है, उनी चाहिँ एउटा चाहिँ एमाले भन्ने जन्मिएको छ नि, मदन भण्डारीकै एउटा चाहिँ नाम भजाएर खाने पार्टी छ, जसले चाहिँ निस्वार्थ तरिकाले चाहिँ यो देशलाई समृद्ध बनाउनुपर्छ भन्ने लागेका त मदन भण्डारी मात्रै हो होइन, उनीहरूको नाम भजाएर खाने मात्रै छन् अरू। मदन भण्डारीको यो देशमा यो योगदान छ होइन, बिपीको छ होइन। अब त्यसैको एउटा चाहिँ विदेशीलाई चाहिँ चाइनाको त्यो हानेर चाहिँ उनीहरूले चाहिँ माओवादीले चाहिँ चाइनाको माओ र लिनुको चाहिँ हानेर चाहिँ यहाँ चाहिँ आफ्नो चाहिँ व्यक्तिगत लडाइँको निम्ति चाहिँ उनीहरूले चाहिँ वार गराएर चाहिँ सयौँ चाहिँ जनजातिहरूलाई चाहिँ लडाएर चाहिँ मारेर चाहिँ त्यो स्थानमा चाहिँ आफ्नो सत्ता प्राप्तिको लागि, आफ्नो व्यक्तिगत प्राप्तिको लागि चाहिँ पद र पावरको निम्ति चाहिँ त्यतिखेर लडाएको पनि देखिन्छ, होइन।